नमस्कार साथीहरू, आशिक इन्फो युट्युब च्यानलमा तपाईँहरूलाई हार्दिक स्वागत छ। साथीहरू, यदि तपाईँ सिए गर्न चाहनुहुन्छ भने यो भिडियो तपाईँको लागि एकदमै स्पेसल हुनेवाला छ, किनकि आजको यो भिडियोमा हामी सिएको फर्स्ट लेभल क्याप फर्स्टको बारेमा कुरा गर्छौँ र आज हामी जान्नेछौँ कि क्याप फर्स्ट कति महिनाको कोर्स हुन्छ, एप्लाई कसरी गरिन्छ, कहाँबाट गर्न सकिन्छ र यसका साथसाथै यसको रजिस्ट्रेसन फी कति हुन्छ। यदि तपाईँ सिए सम्बन्धी भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोस् र नोटिफिकेसन बेललाई दबाउनुहोस्। साथीहरू, म आशिक, आउनुहोस् सुरु गरौँ। साथीहरू, जस्तो कि आज हामी सिएको फर्स्ट लेभल क्याप फर्स्टको बारेमा कुरा गर्दैछौँ, यो एउटा बेसिक कोर्स हो र यसको ड्युरेसन 6 महिनाको हुन्छ। यो कोर्समा तपाईँलाई बेसिक कुराहरू पढाउँछन्, जुन चाहिँ तपाईँ क्लास 11 र 12मा पढ्नु भएको छ। ती अलि सिलेबसहरू थपिएछन् र सब्जेक्टहरू पनि थपिएका छन्। अब हामी कुरा गर्छौँ क्याप फर्स्ट कहाँ कहाँबाट गर्न सकिन्छ। Chaitanya Institute of Management, CCMA College, Academy of Commerce, Chartered Academics International, Seema Academics, यो केही राम्रा इन्स्टिट्युटहरूको नाम हो जहाँबाट तपाईँ क्याप फर्स्ट गर्न सक्नुहुन्छ। अब क्याप फर्स्टको लागि एप्लाई कसरी गर्ने? साथीहरू, यसको रजिस्ट्रेसन फर्म सालभरि खुलेकै हुन्छ। तपाईँले फर्म भर्नुपर्छ र फर्मका साथसाथै एसएलसी र प्लस टूको मार्कसिट र क्यारेक्टर सर्टिफिकेट पनि बुझाउनुपर्छ र रजिस्ट्रेसन तपाईँको इक्जामको एक महिना पहिला भइसकेको हुनुपर्छ। र साथीहरू, जस्तो कि हामी कुरा गरिसक्यौँ कि क्याप फर्स्ट 6 महिनाको कोर्स हुन्छ। यसको इक्जाम सालमा दुईचोटि हुन्छ, एकचोटि जुन र अर्कोचोटि डिसेम्बरमा हुन्छ। र एउटा धेरै इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि जुनमा इक्जाम दिनलाई मे सक्नुभन्दा पहिला र डिसेम्बरमा इक्जाम दिनलाई नोभेम्बर सक्नुभन्दा पहिला रजिस्ट्रेसन गरिसकेको हुनुपर्छ। अब हामी क्याप फर्स्टको रजिस्ट्रेसन फीको बारेमा कुरा गर्छौँ। साथीहरू, क्याप फर्स्टको टोटल फी भनेको 27,500 छ र तपाईँ 27,500 रजिस्ट्रेसनको बेलामा पनि बुझाउन सक्नुहुन्छ वा 15,000 रजिस्ट्रेसनको बेलामा र 12,500 रजिस्ट्रेसन गरेको 3 महिनाभित्र बुझाउन सक्नुहुन्छ। क्याप फर्स्ट पढ्न कति इलिजिबिलिटी हुनुपर्छ? साथीहरू, यदि तपाईँ कुनै पनि फ्याकल्टीबाट प्लस टू गर्नुभएको छ भने यो कोर्स गर्न सक्नुहुन्छ। यदि तपाईँ प्लस टूको इक्जाम दिनुभएको छ र रिजल्ट आएको छैन, तैपनि तपाईँ प्रोभिजनको अनुसारले रजिस्ट्रेसन गर्न पाउनुहुन्छ, तर तपाईँले 6 महिनाको भित्र पास भएको सर्टिफिकेट देखाउनुपर्छ र यदि तपाईँ फेल हुनुभयो भने तपाईँको रजिस्ट्रेसन फी रिफन्ड हुँदैन। र लास्टमा यो कोर्समा कतिवटा सब्जेक्ट पढ्नुपर्छ? साथीहरू, क्याप फर्स्टमा तपाईँलाई 6वटा विषय पढ्नुपर्ने हुन्छ। Paper 1 Fundamental of Accounting, paper 2 Fundamentals of Economics, paper 3 Business Communication, paper 4 Fundamentals of Mathematics and Statistics, paper 5 Fundamentals of Management and Organizational Relation, paper 6 Fundamentals of Information Technology। तर मलाई विश्वास छ कि मैले क्याप फर्स्टको बारेमा सबै जानकारी दिन सकेँ होला। यदि तपाईँलाई क्याप फर्स्ट सम्बन्धी कुनै प्रश्न छ वा कुनै कोर्सको बारेमा बुझ्नु छ भने कृपया कमेन्ट गर्न नबिर्सनु होला। हामी फेरि अर्को भिडियोमा एउटा नयाँ टपिकको साथ भेट्ने नै छौँ। भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ। यो भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्नुहोस्। आजको लागि यति नै। Have a nice day, take care, bye bye.